फेरि एकपल्ट ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। हालेलुया। सबले मेरो साथमा भन्नुहोस् त। नम्बर 5, वाल्ला पार्छ। नम्बर 6, डर र त्रास बढ्छ। नम्बर 7, लोट्छ र मन्टो भाँचिन्छ। नम्बर 8, इकाबोधको जन्म हुन्छ। एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा नदेख्ने भई वल्ल परेर हेरिबसे। हामी 16 पढ्दैनौँ, 17 पढ्छौँ। एलीले सोधे, हे मेरो छोरो, समाचार के छ त? त्यो दौडी आउने मानिसले जवाब दियो, इजरायलीहरू पलिस्तीहरूको सामनेबाट भागे, सेनामा आतङ्क फिजियो, तपाईँका दुवै छोरा होप्नी र पिनास मारिए औ परमेश्वरको सन्दुक पनि खोसियो। अनि त्यसपछि चाहिँ 18 पढ्छौँ। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लोटे र तिनको मन्टो भाँचियो, किनभने तिनी वृद्ध र ठुलो जिउका मानिस थिए। यसरी तिनी मरे। तिनी 40 वर्षसम्म इजरायलका न्यायकर्ता भएका थिए। अनि सिधै हामी 22 मात्रै पढ्नेछौँ। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसियो, तिनीहरूले भने। अब हुन त टपिक दुःख लाग्दो छ। अब दुःख लाग्दै भए पनि परमेश्वरको वचन त्यहीँ लेखेको हुनाले त्यसलाई कट गर्नु मिल्दैन, काट्न मिल्दैन, त्यसलाई छिवल्नु मिल्दैन। कुनै कुनै खण्डहरू मलाई खासमा पढ्नु मन पर्दैन, तर पनि अब त्यो बाइबल हो। एउटा डर चाहिँ के छ भने परमेश्वरको वचनबाट तिमीले घटायो भने तिमी परमेश्वरको राज्यबाट पस्ने चान्स नै छैन रहेछ। थप्यो भने फेरि रोग बिमार सताएर बिजोक हुने रहेछ। डर सरी छ। परमेश्वरको वचन चाहिँ त्यो यो फिलोसफी पनि होइन, यो स्पिच पनि होइन, यो त परमेश्वरले दिएको कुरा भन्ने कुरा मात्रै, हामी त माध्यम मात्रै हो, जताभावी बोल्न मिल्दैन। त्यसले गर्दा म यताउति नभागिकन एउटै खण्डबाट परमेश्वरलाई मैले प्रार्थना गरिकन 8वटा पोइन्ट दिनुभयो। मलाई यतिवटा पोइन्ट दिनुहोस् भनेको होइन, तर परमेश्वरले नै दिनुभएपछि 8मा मैले 9 थप्नु हुँदैन। दन्ना दन 3 घन्टा बोल्नु पर्यो त्यसो पनि हुँदैन। परमेश्वरले जति दिन चाहनुहुन्छ, अनि हामी मान्छे जातिको स्थिति परमेश्वरलाई थाहा छ, हाम्रो क्यापेसिटी थाहा छ। त्यसले गर्दाखेरि पनि त्यति भित्रमा नै परमेश्वरले हामीलाई भर्न चाहनुहुन्छ। आँखा झुलुन्जेल दिनु हुँदैन होला सायद मैले। हालेलुया। त यो 15 पदलाई मैले फेरि एकपल्ट ध्यान गर्नुपर्ने हुन्छ। एली त्यस बेला 98 वर्ष, उमेर पनि लेखेको छ त्यहाँनिर, उमेर पनि लेखेको छ, 98 वर्ष पुगेका थिए। अनि र आँखा नदेख्ने भई वाल्ल परेर हेरिबसे। त यहाँ वाल्ल भन्ने जुन शब्द छ नि, त्यसमाथि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। वाल्ल भनेको चाहिँ सायद अङ्ग्रेजीमा कन्फ्युज हुनुपर्ने हो, सायद त्यसै हो। कन्फ्युज मान्छे लाई बाटो सोध्नुहोस् तपाईँले, ऊ आफै कन्फ्युज भइरहेछ, यता हेर्दैछ, त्यो पो हो कि यो पो हो कि यो पो हो कि भन्दै गरेको बेलामा अर्कोले आएर कोट्याएर म जानुपर्ने बाटो कता हो, उसलाई सानो झोक चल्दैन त। यहाँ म आफै कन्फ्युज भइरहेको बेलामा तिमीले झन् अर्को प्रश्न गरेर झन् कन्फ्युज बनायो। त बाटो देखिसकेको मान्छेलाई मात्रै सोध्नु पर्ने हुन्छ, हामीले बाटो अलमल परेको मान्छेलाई सोध्नु मिल्दैन। यसै कारणले परमेश्वरको राज्यतिर लाने हामी अगुवाहरू आफै कन्फ्युज बन्नु आवश्यकता छैन, किनभने हाम्रो परमेश्वरको हातमा चाहिँ 3000 सेले लाइट छ। मलाई किन हो किन 3000 सेले चाहिँ म अहिलेसम्म चाहिँ 3 सेले चाहिँ चलाएको।
नर्मल नेचुरलमा चाहिँ मैले 300 लाइट चाहिँ चलाएको छु मैले। तर जब जब आत्माको कुरा आउँछ मलाई 3000 सेले लाइटको मात्रै याद आउँछ, आफैले देख्नु चाहिँ देखेको छैन। 3000 सेले लाइट चाहिँ बोक्नु सक्छ कि सक्दैन। तर हाम्रो परमेश्वर चाहिँ 3000 सेले लाइट भएको परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हरेक लाइटले एउटा उद्देश्य बोकेको हुन्छ, अर्थात् त्यसको एउटा टुङ्गो हुन्छ, त्यसको टुङ्गो हुन्छ, प्रकाश दिन्छ। अनि प्रकाश पाएको मान्छे बिच बाटोमा दाहिने देब्रेतिर दाहिने देब्रेतिर अल्झिरहँदैन। मेनली चाहिँ दिउँसो हो भने के हो कता हो, राति हो भनेदेखि चाहिँ टर्च लाइट पाएको मान्छेलाई तपाईँले चिया खानु आउन नभन्नु होला। उसको टुङ्गो ऊ कहाँ छ, कहाँको चिया कहाँको कफी, उसले उसको त्यो धुन छैन, किनभने उसको एउटा डेस्टिनेसन छ। अनि परमेश्वरले हामी उहाँमाथि विश्वास र भरोसा गर्नेहरूलाई एउटा टुङ्गो दिइसक्नु भएको छ। हाम्रो जीवनको एउटा लक्ष्य छ। आमेन। लक्ष्य थिएन भने पनि परमेश्वरले हामीलाई लक्ष्य देखाउँदै हुनुहुन्छ। हुन त धेरैजना सेवकाईमा आइसकेर पनि मलाई वाट्सएपमा मेसेन्जरमा लेखिराखेको हुन्छ, हजुरले नै बताइदिनुहोस् न मेरो बोलावट के हो भन्छ। अब ऊ कहाँबाट बोलेको हो, कहिल्यै भेट भएको छैन, अनि उसले चाहिँ सिधै मैले भनिदिए पनि गर्ने अरे हौ। अनि त्यो सारा विश्वभरिको चाहिँ ठेका मैले लिएको छु। र पनि के गर्ने, अब नम्र भएर भन्नुपर्छ। कोही बेला त झोकै चल्छ, आफ्नो पनि थुप्रै झमेला छ नि त, व्यक्तिगत झमेला छ, परिवारको कुराहरू छ, अनि मण्डलीभित्रै पनि कतिवटा काम कुरोहरू गर्नुपर्ने हुन्छ। सिलगढी सहरमा बेसी चर्च छैन, फेरि 541 वटा छ। अनि धन्य मैले चाहिँ 542 नबनाउने निर्णय गरेँ, किनभने परमेश्वरले मलाई जुन बोलावट बोलाइसक्नु भएपछि मैले काटछाट गरेँ मेरो जीवनमा। किनभने परमेश्वरले मलाई पास्टरल सेवकाई बाट अलग गरेर अपोस्टोलिक सेवकाईमा ल्याइसकेपछि मैले पास्टर्सहरूलाई चाहिँ चोट नपरोस् भनेर मैले यो कुइना चाहिँ ताछेँ, यो दुईवटा कुइना चाहिँ मैले ताछेँ। किनभने के कुइना ताछिनँ भने मेरो कुइनाले पनि धेरै पास्टर्सहरूलाई दुःख दिने रहेछ। त्यसले गर्दाखेरि अपोस्टोलिक मिनिस्ट्रीले जहिले पनि पास्टरहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, जहिले पनि पास्टरहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, अर्थात् मण्डलीलाई नै सहयोग गर्नुपर्ने हुनाले मैले क्लियर कट एउटा दर्शन राखेँ। त्यसो गरे पनि मेलमिलापको साथमा परमेश्वरको बडी अफ क्राइस्ट बनिने त हो नि। लास्टमा हाम्रो टार्गेट त एउटै हो, ठुलो र सानोको त कुरै किन गरिबस्नु, मोटो र लुतेको किन कुरा गरिबस्नु। कुरा चाहिँ के हो भने हाम्रो टार्गेट चाहिँ एउटै छ सबैको। यसले गर्दाखेरि ख्रिस्टको आगमनमा परमेश्वरको मण्डली चाहिँ लाउडिसियाको नहोस्, फिलाडेल्फियाको होस् भनेर म घरि पनि घरि पनि किन रट लगाउँदैछु भन्दाखेरि स्पष्ट बाइबलमा लेखेकै छ र त्यसले गर्दा हाम्रो टार्गेट त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। तर हाम्रो आजको टपिकको आधारमा हेर्ने हो भने एली चाहिँ यहाँ किन वाल्ल पर्यो त? हाम्रो प्रश्न चाहिँ यहाँ के छ भने एली चाहिँ किन वाल्ल पर्यो भन्दाखेरि सबैभन्दा मुटु नै निकालिसकेपछि यो शरीर त त्यो माटोको एउटा प्रतिमा मात्रै त हो नि, चलमल छैन नि। डाक्टर बोलाएर किन नाडी छामी बस्नु, मुटु त उपर छ। त त्यसले गर्दाखेरि परमेश्वरले सन्दुकलाई चाहिँ हाम्रो जीवनको अर्थात् परमेश्वरको उपस्थितिलाई चाहिँ मण्डलीको मुटु ठानिएको छ। यसले गर्दाखेरि हामी आराधनाको जीवन बिताउनेछौँ, रीतिविधिको जीवन होइन। सबले यसो गर्दै भन्नुहोस् त, हामी आराधनाको जीवन बिताउनेछौँ, रीतिविधिको होइन। हालेलुया। रीतिविधिको अर्थ हामी सबैलाई थाहा भइराखेको छ। अनि त्यो एकदमै विधि विधान, यो गर्दा यसो हुन्छ, त्यो गर्दा त्यसो हुन्छ, यो चाहिँ गलातीको पत्रमै हुनुपर्ने सायद। ओके, गलाती कलस्सी दुईटैमा नखाऊ नचाख, यो जम्मै कुरोबाट अलिकति टाढा हुने। हामी आत्मामा भएकाहरूलाई पवित्र आत्मा परमेश्वरले नै बताइहाल्नुहुन्छ नि। किन मान्छेले बनाइबस्नु? कुनै कुनै चर्चहरूमा नियमहरू बनाएको छ, दिदी बहिनीहरूले लुङ्गी लगाएर चर्च नजानु भन्ने पनि बनाएको छ। बिचरा अलिकति बजेट भएकोहरूले त साडी लगाएर गइहाल्छ, नभएकोले चाहिँ के गर्ने? त्यसपछि घरमै बस्दा ओर्दा त ब्याकस्लाइड भइसकेको छ। यो अर्थ न वर्थको भौतिक कुराहरूसित किन जोडी बस्ने आत्माको दुनियाँलाई? जसको जे छ त्यही लाएर जान्छ नि। यो जम्मै कुराहरूबाट परमेश्वरले हामीलाई टार्गेटतिर लानु हुँदैछ। त्यसले गर्दा हामी कन्फ्युज हुने कुरा आएन, कन्फ्युज हुने कुरा आएन। तर यहाँनिर कन्फ्युजन चाहिँ हुने रहेछ। एली आफै वाल्ल परेको छ, कन्फ्युज छ, किनभने मुटु झिकिएको छ, अर्थात् सन्दुक छैन। प्रभुलाई धन्यवाद होस्। कमसेकम हाम्रो एलबेथेल र हेब्रोन कम्युनिटी वचन सुन्दै गर्नु भने प्रियहरू अनि आत्मामा अगुवाई प्राप्त मण्डलीहरू सबैलाई परमेश्वरले क्लियर कट डेस्टिनेसन दिइसक्नु भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। त यो वाल्ल पर्नुको अर्थ चाहिँ, वाल्ल पर्नुको अर्थ घरि देब्रे हेर्नु घरि दाहिने हेर्नुको अर्थ चाहिँ के हो भने दर्शन हराउनु हो। जब मान्छेले दर्शन हराउँछ उसको नाना प्रकारको आइडियाजहरू आउनु थाल्छ। परमेश्वरले दर्शन नदिएपछि रातभरि निन्द्रा पनि लाग्दैन। अब म यसरी मण्डली यसरी चलाउँछु, अरे उसले पो सोचिबसेको छ। कमसेकम घुँडा टेकेर परमेश्वरलाई सोध्नु, प्रभु म मेरो परिवार कसरी चलाउँ, म मेरो मण्डली कसरी चलाउँ, हाम्रो टिमलाई कसरी चलाउँ, परमेश्वर तपाईँको सिद्ध इच्छा अनुसार मलाई देखाउनुहोस् त, म त हार खाएँ भन्नुपर्छ परमेश्वरको अगाडि। मैले त हार खाएको, म त सक्दिनँ रहेछु। त्यो गर्दा मैले भने प्रभु म त्यसै पनि यत्रो छु र म चाहिँ सक्दिनँ रहेछु, तपाईँ परमेश्वरको आत्माले नै गर्नुहोस् भन्दाखेरि सबै कुरो मिल्दै मिल्दै आउँदैछ। हालेलुया। तर जब दर्शन हराउँछ नि, दर्शन हराउँदाखेरि अरू धेरै कुरामा राख्न चाहदिनँ, दर्शन हराउँदा दुईटा गल्ती चाहिँ जन्मिने रहेछ। दर्शन हरायो, सुत्यो मात्रै त ठिकै थियो नि, तर यहाँ गल्ती पनि हुँदो रहेछ दर्शन हराउँदा। सबले यसो गर्दै भन्नुहोस् त, दर्शन हराउँदा दुईटा गल्ती हुने रहेछ। त्यो त कम्ती नै हो, कतिको त कति हो कति। आज मैले तपाईँलाई बताउन लागेको चाहिँ दुईटा गल्ती चाहिँ जन्मेको छ। गलाती 4 अध्यायको 23 पदले चाहिँ के बताउँदैछ भने नि, एउटा कुरो जन्मिने रहेछ। जब परमेश्वरले दिनुभएको दर्शन हराउँछ, जब परमेश्वरबाट दर्शन आउनु छोड्छ र त्यति बेला वाल्ल पर्ने रहेछ। अनि वाल्ल किन वाल्ल परेको भन्दाखेरि उसले जे जन्माउनु चाहेको त्यो नजन्माएर अर्को चिज चाहिँ जन्मेको हुने रहेछ। अनि म आशा गर्छु हामी जतिजना छिटो पाउनेले बाइबल पढ्दा पनि हुन्छ। ओके, मैले भेटाएँ। 4 अध्यायको 23 पदमा यस्तो लेखेको रहेछ, तापनि कमारीबाटको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर फुक्का तर्फबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कमारी तर्फको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो। परमेश्वरलाई मन नपर्ने कुरा हो यो शारीरिक कुराहरू। परमेश्वरलाई मनपर्ने चाहिँ आत्मिक कुरा हो। अनि जो चाहिँ अब्राहमसित टाँसिएको थियो। अनि अब्राहम र सारालाई स्वर्गीय प्रकाश आउँदा आउँदै बिचमा हतार पर्यो। जब जब हामी धीरज धर्न सक्दैनौँ, जब जब हामी पर्खिन सक्दैनौँ, जब जब हामीलाई हतार पर्छ, हतार पर्दाखेरि युग युगसम्मको गल्ती हुन्छ, शताब्दी शताब्दीको गल्ती हुँदो रहेछ। अनि आज पनि म महसुस गराएको छु, बिचार अब्राहम अलिकति हतार गरेछ, जसले गर्दाखेरि नजन्मिनु पर्ने इस्माइल जन्म्यो। परमेश्वरले त इसाक दिन्छु भनेकै थियो त।
इसहाक दिन्छु भन्नुभएको थियो। परमेश्वर चाहिँ ला नभन्नुपर्ने कुरा पनि भनेछ, ला यत्रो लामो जिब्रो निकाल्नुहुन्न परमेश्वरले। परमेश्वरलाई त राम्रो डिजाइन थाहा छ नि, तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै तपाईँको बारेमा लेखिसकेको छ। त परमेश्वरले त जिब्रो निकाल्नुहुन्न, अर्थात् गल्ती त परमेश्वरले गर्नुहुन्न। अनि यसले गर्दा त्यो कुरामा विश्वास गर्नुपर्ने थियो, अब्राहमले भरोसा गर्नुपर्थ्यो, मलाई चाहिँ परमेश्वरले इसहाक नै दिनुहुन्छ, इस्माइल होइन। त हाम्रो जीवनमा जब जब हामी दर्शन हराउँछौँ, दर्शन हराएपछि आफ्नो एजेन्डा पेश गर्दाखेरि त्यहाँ इस्माइल जन्मिन्छ। इस्माइल मात्रै जन्मे त हुने नि, त्यो तरवारको बलमा हिँड्छ। फेरि आत्माको आवाज आउनु छोड्छ, शरीरको परिश्रम बढी चाहिन्छ, एफोर्ट्स बेसी चाहिन्छ, अनि वास्तवमा परमेश्वरको इच्छा चाहिँ पुरा हुँदैन फेरि। त बल्ल बल्ल पृथ्वीमा आएको छोटो उमेरसित, त्यसमाथि पनि परमेश्वरले रिस उठाउने हिसाबको जिन्दगी बिताउनु, आफैले चुटाइ खानु हो। धन्न एक दिन मैले परमेश्वरलाई सोधेँ, तपाईँ कत्रो हुनुहुन्छ भनेर। अनि परमेश्वरले मलाई के भन्यो भने, अल्छे उकालो हेरेर मलाई सोध्छस् म कत्रो छु, बाइबलमा लेखेको छ, बाइबलको चेन चाहिँ खोल। अनि बाइबलको चेन मैले खोलेँ, अनि यशायाह 66 अध्यायको 1 पदमा त सिधै लेखेको रहेछ त, स्वर्ग मेरो सिंहासन। आमामामा, मैले सोचेँ स्वर्गमा त्यत्रो ठुलो सिंहासनमा टाउको त बस्ने होइन, खुट्टा त बस्ने होइन, चाक हो। त्यति पढिसकेपछि त फेरि तल्लो लाइन पढ्नु मन पर्यो, पृथ्वी मेरो पाउदान लेखेको छ। म त एकछिन छक्कै परेँ, आमामा, परमेश्वर स्वर्गमा बस्नुहुन्छ, खुट्टा थुरिएर जोर्डनमा आइपुग्दो रहेछ। अनि त्यसपछि मैले यसो सोचेँ, परमेश्वर यति अल्गो हुनुहुन्छ भने उहाँको हात चाहिँ कत्रो छ, अनि हात कत्रो छ भने हत्केला कत्रो छ, अनि कतङ्काल मैले इस्माइल जन्माएँ भने मेरो गाला कत्रो छ। यसले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको इच्छादेखि बाहिरको काम गरेर स्वर्गमा पनि झिनिनी कुदिहिँड्नु भन्दाखेरि अलिकति होसियारीको साथमा पृथ्वीमा नै परमेश्वरले दिनुभएको दर्शन नै पुरा गर्ने हो, आफ्नो दर्शन थन्काएर परमेश्वरको दर्शन पुरा गर्ने हो। हालेलुया। त त्यसो हुँदाखेरि गलाती 4 अध्यायको 23 पद अघि नै हामीले पढ्यौँ, वल्ल त्यति बेला पढिन्छ जति बेला चाहिँ दर्शन हराउँछ, अर्थात् जति बेला चाहिँ इस्माइल जन्मिन्छ। अनि इस्माइल भनेको चाहिँ पक्कै पनि त्यो काँडा हो, पल पलमा त्यसले घोच्छ, पल पलमा त्यसले घोच्छ, अनि काँडा निस्किँदैन जिन्दगीबाट। त्यो आफैले जन्माएको त, त्यसले गर्दाखेरि त्यो निस्किनु गाह्रै पर्छ। अनि अब सहनै पर्छ, पृथ्वीमा बाँचुन्जेल सहनुपर्छ। त्यो आफ्नै जीवनको उपज हो, त्यो आफ्नै जीवनबाट निस्केको कुरा हो। अनि त्यो काँडाले गर्दाखेरि कोही कोही बेला परिवारभित्र पनि ठसमस हुन्छ, आफैले निकालेको काँडा हो। त्यसपछि लोग्नेले तिमीले गर्दा ए बेसी नबोल, खासमा दोष लाउनु पर्ने कारण छैन। परिवारभित्र पनि कसैले कसैलाई दोष लाउनु पर्ने कारण छैन। इस्माइल जन्माउने हामी नै हो। बरु जन्मिहाल्यो हुर्काऊ, अब के गर्नु त, चुपचाप, किनभने त्यो जन्मिसकेको छ, त्यसलाई मृत्युतिर लानु हुँदैन, सहनु चाहिँ पर्छ अब। तर गाह्रो छ यो आत्माको दुनियाँमा, यो इस्माइल जन्मिँदा चाहिँ गाह्रो छ। अनि लास्टमा इस्माइल जन्मिनुको अर्थ चाहिँ लाउडिसियाको मण्डली हो। फेरि मण्डली सम्बन्धको कुरा गर्नुपर्दा मण्डली त जन्मियो नि, हुर्किँदैछ नि, बढ्दैछ नि, बेहोरा पनि बिग्रिँदैछ नि त, सङ्ख्यामा पनि बढ्यो, फिनान्समा पनि दह्रो भयो, लिडर्सहरू पनि जन्म्यो, तर अँगालो मार्ने अगुवाहरू जन्मेन त्यहाँ।
दाउ पऱ्यो भने चिमोट्नेहरू जन्मे फेरि त्यहाँ। अन्ध्यारोमा कसले चिमोट्यो चिमोट्यो फेरि हो। टर्च लाइट भए पो यसले भन्नु। यो चौथो शताब्दीदेखि त्यस्तै मण्डली जन्मेको थियो, चिमोट्ने मण्डली जन्म्यो नि त त्यहाँनिर, चिमोट्ने अगुवा लिडरसिप जन्म्यो। त्यसले गर्दा घाटा भयो, चर्चलाई घाटा भयो। अनि आउँदो दिनमा यो खालको मण्डली जन्मिने छैन, त्यो खालको लिडरसिप जन्मिने छैन। परमेश्वरले तपाईँ र मलाई लिडरसिप दिइसक्नु भएको छ, हामीलाई अँगालोको लिडरसिप मात्रै दिनुभएको छ। हालेलुया। गाह्रो त गाह्रो कुरा छ, गाह्रो छ। अँगालो त मार्नुपर्ने कि खै त्यो नुहाउँदै नुहाउँदैन, कम्ती गाह्रो छ। सेन्टेड भएको त तानेर भए पनि हुन्थ्यो नि। तर के गर्ने, परमेश्वरको वचनमा धकेल्नु भन्ने मैले बाइबलमा भेटिनँ, अँगाल्नु मात्रै भेटेँ। यसै कारणले त्यो कुरोको निम्ति परमेश्वरको आत्माले नै हामीलाई अगुवाई गर्नुपर्छ। हालेलुया। अनि पहिलो उत्पत्तिको पुस्तक 4 अध्यायको 8 अहिले पढ्दैनौँ। अनि पहिलो यूहन्ना 4 अध्यायको 20 पदमा एउटै कुरा लेखेको छ त्यहाँनिर, एउटै कुरा हो। आफूले देखेको भाइलाई घृणा गर्नेले परमेश्वरलाई चिन्दैन लेखेको छ नि त। भनेपछि कैनले हाबिललाई चिनेन रहेछ। एउटै कोखबाट जन्मेको कैनले हाबिललाई नचिन्नु भनेको चाहिँ पहिलो यूहन्ना 4 अध्यायको 20 पद नै हो त्यो। यसले गर्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ अनि हामीभित्र उहाँ आइसक्नु भएको छ। होला हाबिलको परमेश्वरसितको सम्बन्धको कारणले उसको भेटी परमेश्वरले ग्रहण गर्नुभयो। उसको काम कुरो धार्मिकतामा थियो, पवित्रतामा थियो, सत्यतामा थियो। अनि त्यसो हुँदाखेरि त मलाई उचाल भन्नु पर्दैन नि त। धार्मिकतामा हिँड्ने मान्छेलाई मलाई उचाल भन्नु पर्दैन, पवित्रतामा हिँड्ने मान्छेलाई मलाई उचाला भन्नु पर्दैन, सत्यतामा हिँड्ने मान्छेलाई मलाई उचाला भन्नु पर्दैन। परमेश्वरको आत्मा आफैले उचालिहाल्नुहुन्छ। अब धार्मिकता पनि काट्ने, पवित्रता पनि काट्ने, सत्यता पनि काट्ने, मलाई लिफ्ट देऊ देऊ अरे हो हुँदैन। परमेश्वरको राज्यमा लिफ्ट सिस्टम छैन, परमेश्वरको राज्यमा सिँढी सिस्टम छ। हालेलुया। आफै जानुपर्ने हुन्छ। यसले गर्दाखेरि परमेश्वरको आत्माले त्यो काम कुरो देखाउनुहुन्छ र गर्दाखेरि हामी भाइलाई मार्ने काम गर्ने छैनौँ। सबले यसो गर्दै भन्नुहोस् त, भाइलाई मार्ने काम गर्ने छैन। अब शारीरिक भाषामा हो भने चाहिँ ठहरै बनाउनु हो त्यो, तर चर्चको दुनियाँमा पनि ठहरै बनाउने छौँ हामी। यसले मलाई सलाम ठोकेन, यसलाई म ठोक्छु। अब परमेश्वरको राज्यमा त्यस्तो हुँदैन, परमेश्वरको राज्यमा त्यो हुँदैन। परमेश्वरको राज्यमा यो हुन्छ, यसले मलाई सलाम ठोकेन, ठिकै छ प्रभु, म मेरो आफ्नो डेस्टिनेसनमा जान्छु, अनि तपाईँ आफैले यसलाई डिल गर्नुहोस्, मैले डिल गर्ने होइन। म को हो यसलाई उचाल्ने, म को हो यसलाई पछार्ने? हामी कोही होइन, हामी कसैलाई पछार्न सक्दैनौँ, हामी कसैलाई उचाल्न पनि सक्दैनौँ। प्रार्थना चाहिँ गरिदिन सक्छौँ, प्रभु यो निकै अटेरी छ, तपाईँले जान्नुहुन्छ ल। हामीले के गर्ने? समय आउँछ, परमेश्वरले उसलाई प्रयोग, उसलाई पनि प्रयोग त गर्छन्। फेरि परमेश्वरमा त पक्षपात छैन, परमेश्वरमा पक्षपात चाहिँ छैन, तर परमेश्वरले डिलिङ चाहिँ गर्न जान्नुहुन्छ अनि परमेश्वरको हातमा छोडिदिने हो। ओके, पोइन्ट नम्बर 6मा हामी के छ भने 7 17 पदमा आतङ्क फिजियो भन्ने छ। मैले आतङ्क भन्ने शब्दलाई नचलाएर यहाँ डर र त्रास बढ्छ भनेको छु। जब जब परमेश्वरको उपस्थिति हुँदैन नि, परमेश्वरको उपस्थिति हुँदैन, मान्छेलाई सन्चो हुँदैन। परमेश्वरको उपस्थिति हुँदाखेरि परमेश्वरको उपस्थितिले हामीलाई सन्चोपन दिन्छ, ढुक्कपन दिन्छ, आराम साथ हिँड्न सकिन्छ।
किनभने दिउँसो हुन्छ नि त, त्यो उज्यालोमा चाहिँ आराम साथ। हामी धेरैजना रातमा कोही कोही बेला हिँडेको होला, यतातिर चाहिँ को नि हाम्रो दार्जिलिङ सिक्किमतिर बाटोको स्थिति नै त्यस्तै हुन्छ, हिँड्नै पर्ने पनि हुन्छ। अनि कोही बेला बल्ल बल्ल भएको बत्ती पनि निभी पठाउँछ र पनि हिँड्दै जाँदाखेरि जङ्गलको बाटो हिँड्नुपर्छ। अन्ध्यारो भइसक्यो, घाम डुबिसक्यो, इभन जुनले पनि काम गरेर पनि कता लुकेको लुकेको अन्ध्यारोमा हिँड्दै जाँदाखेरि त्यसमाथि पनि भनिदिएको होस्, त्यो बाटोमा चाहिँ तर्साउँछ है भनिदिएको होस् कसैले, त्यसै पनि खुट्टा अल्झिएर त्यो पेन्टको यो फेर केले अल्झिँदो रहेछ नि त, एकछिन त तरङ्ग हुन्छ। खासमा चाहिँ काँडाले घोचेको अल्झाएको मात्रै हो, भूतले त होइन। त्यो मनको कारणले त्यसै पनि अब क्रिस्चियनहरूमा चाहिँ यीशुको नाउँमा भन्छ, खासमा काँडा हो त्यो, त्यो भूत होइन। त्यो डर, बिचमा डर लागेपछि नि सबै भूत हुनु थाल्छ। र सबभन्दा मुख्य कुरा चाहिँ लगातार जिन्दगी चाहिँ सन्चोसँग अगाडि बढाउने हो भने परमेश्वरको उपस्थितिले बाहेक मलमपट्टि अरू कुनै पनि कुरोले गर्नु सक्दैन। सबैले यसो गर्नुहोस् त, परमेश्वरको उपस्थितिले बाहेक हाम्रो डर न मामाले भगाउँछ, न माइजूले भगाउँछ, झन् भेनाले त हुँदै हुँदैन। डर र त्रास बढ्नेछ। परमेश्वरको उपस्थिति जब छैन नि त्यहाँ डर बढ्छ, त्रास बढ्छ। अनि त्यो डर र त्रासले चाहिँ के गर्छ भन्दाखेरि दुईटा काम गरेको मैले देखेँ। दुईटा काम। पहिलो सामुएल 18 अध्यायको 8 र 9 पद मलाई पढ्नु मन पर्यो, त्यही छेउमै रहेछ, त्यसले गर्दाखेरि पल्टाउँदा भइहाल्यो। पहिलो सामुएल 18 अध्यायको 8 र 9 पदमा सावल साह्रै रिसाए र ती शब्दहरूले तिनलाई साह्रै चोट लाग्यो। 9 पद सिधै म पढ्दैछु। त्यस दिनदेखि उसो सावलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। दुईटा काम हुने रहेछ हौ। डर बढेपछि, त्रास बढेपछि सावल राजै भए तापनि यत्रो देशको अधिकारीलाई डर नहुनु पर्ने, यत्रो राज्यलाई चलाउने मान्छेलाई त्रास नहुनु पर्ने, नाथु भर्खर हिजोअस्ति सिपाहीमा भर्ती भएर आएको दाउदसँग डराउनु पर्ने कारणै के छ? तर पनि डर, जब डर आयो, त्रास आयो, तरङ तरङ तर्सिँदो रहेछ। सपनामा पनि दाउद सिंहासनमा बसेको देख्छ कि क्या उसले, अनि उसलाई डर लागिबस्यो। हरेक शब्दलाई उसले केलाउनु थाल्यो। अनि गीत गाउनेहरूले पनि फेरि उसलाई रिस उठ्ने गरी गीत गाएको रहेछ फेरि यहाँ। साउलले हजारौँ हजारलाई ध्वंस गरे, दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। त्यो सुन्नु बित्तिकै तरङ्गै तर्सिँदो गयो। मैले त हजार मात्रै, यसको त लाखौँ भनेपछि त मलाई सिंहासनबाट सट्ट हटाएर यसलाई पो गजदम्म बसाउने रहेछ, यसलाई सिद्ध्याउनुपर्छ भन्ने एक प्रकारको डाहा अर्थ न अर्थमा आएकै थियो। बिचरा दाउदलाई केही थाहा छैन, न दाउदले सपना देखेको छ, न दाउदले केही शब्द बोलेको छ, दाउदको मनमा केही पनि छैन। दाउदको सिधै परमेश्वरको आराधना गर्ने मान्छेलाई त्यो अर्कालाई लडाउने, लङ्की थाप्ने, अङ्कुशे लाउने, ढोका थुनिदिने काम त दाउदले गर्दैन, किनभने ऊ त परमेश्वरसितको सम्बन्ध भएको मान्छे हो। र पनि सावल चाहिँ आराधना नगर्ने मान्छे, सावलले सन्दुकै बिर्सेको मान्छे हो। यो राजै भए पनि के गर्नु, सन्दुक छैन। त्यसले गर्दाखेरि ऊ चोटग्रस्त मान्छे, चोटग्रस्त मान्छेलाई जहिले तहिले रिस उठिबस्छ। कसैले केही नभने पनि नकरा भनिबस्छ। खासमा कराएको छैन कोही पनि, ऊ त्यहाँभित्र आफै दुखेको नि। यसकारण तर हाम्रो परमेश्वर चाहिँ चोटग्रस्त मानिसलाई चाहिँ मलमपट्टि गर्ने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया।
तर मलम त्यो मान्छेले मात्रै पाउँछ, मलाई मलम चाहिन्छ भन्ने मान्छेले मात्रै पाउँछ। म यत्तिकै हो, यत्तिकै मर्छु भनेपछि मर न त, कसो गर्नुपर्ने त? अब परमेश्वरले जाति पार्छु भन्नुहुँदैछ अनि ऊ चोटग्रस्त अवस्थामा परमेश्वरलाई सहायता नै माग्दैन। यसै कारणले परमेश्वरले साउललाई निको पार्न सक्नु भएन, किन उसले डिमान्ड गरेन, मलमपट्टि मागेन उसले। तर यहाँ कुरा चाहिँ के हो भने सन्दुक हराउँदाको स्थिति हामी हेर्दैछौँ। एलीकोमा त भयो भयो, यहाँ साउलकोमा पनि भयो। साउललाई चोट लाग्यो, साउललाई चोट लाग्यो अनि त्यो चोटले गर्दाखेरि सबैभन्दा घिनलाग्दो हतियार चाहिँ डाहा हो। अनि अरूलाई केही बिगार्दैन डाहाले। डाहा एउटा यस्तो आगो हो, फु गर्दा पनि निप्दैन, फु त बाहिर भयो त, भित्र त भएन नि त। हुरु रु रु हुरु रु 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 चट्ट टट्ट पनि गर्छ भित्र त। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको आत्मा चाहिँ प्रेमको आत्मा हुनुभएको कारणले, आनन्दको आत्मा हुनुभएको कारणले प्रेमको आत्माले चाहिँ डाहा गर्दैन, भलाइको मात्रै गर्छ। सबले यसो गर्नुहुन्छ, प्रेमको आत्माले कसैको डाहा गर्दैन, भलाइ मात्रै गर्छ। अर्काको बारीको फर्सी ठुलो देखे भन्दैमा डाहा लाग्दैन। यो चाहिँ बस्ती इलाकामा नि अर्काको फर्सी देख्यो भने हाम्रो त किन कुच्रेको, यसको चाहिँ किन हेत्रो, अरे खासमा चाहिँ त्यो डाहाको कारणले कुचिएको थियो। मैले हाम्रो घरको अगाडिपट्टि इस्माइल भाइ भन्नेको यति छिटो बिल्डिङ बनायो, अनि एक दुईजना तपाईँको घर त छेले त भने, छेलेको होइन, घामले पोल्यो कि त्यसले गर्दा शीतल दिएको, हाम्रोभन्दा अलिक ठुलो छ नि त उसको। अनि मैले भने प्रभु धन्यवाद धन्यवाद। अनि त्यसपछि ठुलो अपार्टमेन्ट बनियो हाम्रो अगाडिपट्टि। अनि मैले भने प्रभु धन्यवाद, यो ठुलो अपार्टमेन्ट जहिले पनि हावा आउँदा हाम्रै छाना उडाउला उला, अहिले त अपार्टमेन्टले पो छेलिदिइरहेछ। किन डाहा गर्ने? परमेश्वरले हामीलाई आखिरी 18 तले नै बिल्डिङ बनायो भने पनि सुत्नु त राति एउटै कोठामा त हो। 10 बजी एउटामा, 11 बजी अर्कोमा, को चाहिँ सुतेको छौ? त्यसले गर्दा सन्चोपनको आत्माले नि हामीलाई सानो एउटा कोठामा पनि ढुक्कपन हुन्छ। परमेश्वरको उपस्थितिले हाम्रो हृदयभित्र प्रेम मात्रै जन्माउँछ। हालेलुया। डर हटाउँछ अनि त्रास हटाउँछ। र यो सन्दुक नहुँदाको स्थिति चाहिँ यस्तो पर्छ। अनि कन्फ्युज अवस्थामा वल्ल पर्ने कुराहरू छ। अनि सातौँमा चाहिँ 18 पदमा अघि नै हामीले पढ्यौँ, एली जब वल्ल पर्यो उसको हृदयभित्र डर र त्रास पस्यो। अनि त्यसपछि चाहिँ त्यहाँ शब्द यस्तो छ, लोट्यो अनि मन्टो भाँचियो भन्ने लेखेको छ। बडो नमिठो। एउटा न्यायकर्ताको मृत्यु त्यसरी हुनु हुँदैन, एउटा पुजारीको मृत्यु त्यसरी हुनु हुँदैन। मैले चाहिँ परमेश्वरलाई यसरी भनेको छु, प्रभु तपाईँको घरमा आउने बेलामा तपाईँले जब मेरो प्राणलाई लिनुहुन्छ, हाँसी हाँसी त होइन होला, तर अरूलाई दुःख नदिकन जान्छ। मैले चाहिँ परमेश्वरसँग त्यसो भनेको छु। अनि परमेश्वरको अनुग्रह म माथि त्यही नै छ। अनि हामी सबैले त्यो गर्न सक्छौँ, हाम्रो अधिकारको कुरा हो त्यो, किनभने हामी स्वर्गबाट पठाइएको प्रतिनिधि हो अनि हामी उहाँको राजदूत हो। अनि यो जम्मै कुराले चाहिँ हाम्रो भित्री प्राणलाई चाहिँ बनाउँदै जान्छ। हामी आत्मामा मात्र होइन, प्राण पनि बनिनुपर्छ। सबले यसो गर्नुहोस्, हाम्रो आत्मा बाँचेको छ, ढुक्कै छ, प्राणको क्षेत्रमा निकै समस्या छ। त यो प्राणको क्षेत्रको समस्या नि हट्नु चाहिँ निकै समय लाग्दो रहेछ, निकै समय लाग्छ।
त्यस्तो वचन त एकपल्ट सुनेर हुँदैन रहेछ नि त, सुनेको सुनेकै सुनेको सुनेकै गर्नुपर्ने रहेछ। र अहिले म प्रभुलाई पाएको 50 साल भयो, अनि सेवकाई गरेको 45 साल भयो, अनि अहिले यो स्थितिमा आएको कारण चाहिँ एउटा वचनले त बनाएको होइन मलाई। त्यस्तो धेरै प्रभुका दासहरूको वचन सुने अनि धेरैजनासँग सङ्गति गरेँ। स्टिल अहिले पनि म सुनिबस्छु परमेश्वरको वचन, किनभने परमेश्वरको वचन भनेको चाहिँ महिनामा 3 महिनामा एकपल्ट युट्युब हेरेर हुँदैन, लगातार त्यही पनि ताजा वचन आउनुपर्छ। कुनै कुनै बेला त बासी न बासी भुटेको भातको कुरा गर्नु, बाटोमा हिँड्दैछ टोइलेट कहाँ छ, टोइलेट कहाँ छ भन्छ, बासी खायो बिहान। त्यसले गर्दाखेरि किन हाम्रो क्रिस्चियनिटी किन बिस्तारो स्टोमाक प्रब्लम किन हुँदैछ, भुँडीको प्रब्लम, यो भित्री मामला चाहिँ भुँडीको प्रब्लम है। चर्चहरूमा भित्री मामला चाहिँ प्रब्लम हुन्छ नि, त्यो भित्री त्यो बासी चिज खाँदा त्यस्तो हुन्छ है। अनि परमेश्वरको वचन पनि ताजा ल्याउनुपर्छ परमेश्वरको जनहरूले, अनि खानेले पनि ताजै खानुपर्छ। राखिदेऊ न युट्युबमा हेर्छु पो अरे हौ, अहिले आएको अहिले खाऊ। युट्युबमा पुग्दा ओर्दा त त्यो त ताजा हुँदैन। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्छौँ ताजा वचनको लागि। हालेलुया, हालेलुया। किन यो वचन चाहिँ धेरै अगाडि होइन, हिजो अस्ति यता आउनुभन्दा अगाडि रोल्पा जानुभन्दा अलिक अगाडि बाइबल पढ्दै गर्दाखेरि यो कुराहरू आयो। अनि म हङकङमा बोल्छु भनेर तयारी भएको चाहिँ होइन, तर प्रभुलाई धन्यवाद होस्, त्यही म्यासेज चाहिँ मैले तयारी गर्दाखेरि फेरि यहाँ आएर फेरि मेडिटेट गरेँ मैले होटल रुममा आएर, अनि परमेश्वरले ताजा दिइराख्नु भएको छ। म आफै पनि छक्क पर्दैछु, परमेश्वरलाई म धन्यवाद भन्दैछु। हाम्रो परमेश्वर चाहिँ ताजा भोजन दिनुहुने परमेश्वर हुनुहुन्छ। वाउ, परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। अनि 18 पदमा जब एली चाहिँ लोट्यो अरे, तर बाइबलमा यसो पनि लेखेको छ, धर्मी जन चाहिँ 7 पल्ट लोट्यो भने पनि उठ्नेछ लेखेको छ। धर्मी जन 7 पल्ट लोट्यो भने पनि, तर सन्दुक हुनु पर्यो, उठ्नुको लागि सन्दुकै हुनु पर्यो। पोजिटिभ थिङ्किङले चाहिँ उठ्दैन। अहिले चाहिँ म्यासेजहरू पनि फेरि मोटिभेसनल स्पिच अरे, मान्छेले मोटिभेट गरेर के हुन्छ? परमेश्वरको आत्माले मोटिभेट गर्यो भने नि दिनमा पनि ताजा, रातमा पनि ताजा। त्यसले गर्दाखेरि परमेश्वर बाहेक अचम्मको मोटिभेट गर्ने व्यक्ति अर्को छैन। त्यो मोटिभेसनल स्पिकरलाई तपाईँले बढी सुन्नुभयो भने अनि उसको घरमा गएर हेर्नुपर्छ, उसको जिन्दगीलाई याद गर्नुपर्छ। उही पो बोल्दा चाहिँ अचम्मको बोल्यो, अहिले उसले जिन्दगी जिउँदा चाहिँ उसको त बिजोग रहेछ त फेरि। त यसले गर्दाखेरि सिधै माथिबाटको खाने। हालेलुया। अनि यो कुरो चाहिँ परमेश्वरको उपस्थितिले मात्रै मान्छेलाई उठाउँछ, अरू कुनै कुरोले उठाउन सक्दैन। केही समय चाहिँ सहयोग गरेको जस्तो मात्रै हो मोटिभेसनल स्पिचले, तर परमेश्वरको ताजा वचनले चाहिँ हामीलाई उठाउँछ। अर्थात् सन्दुक हाम्रो जीवनमा, आफ्नै व्यक्तिगत जीवनमा सन्दुक हुनुपर्छ। सबले यसो गर्नुपर्छ, मेरो व्यक्तिगत जीवनमा सन्दुक खोसिन म दिँदिनँ। म परमेश्वरको आराधना गर्ने मान्छे, म त्यो बिना जिउनै सक्दिनँ। हालेलुया, हालेलुया। यसै कारणले हामी बाटोमा हिँड्दा पनि परमेश्वरको प्रशंसा गर्ने हो, अनि बाटोमा हिँड्दा पनि परमेश्वरको स्तुति गाउने हो, अनि पर पहाड वन जङ्गल देख्दै गर्दा पनि परमेश्वरकै गुणगान गाउने हो। हरियो पहाड देख्दाखेरि परमेश्वरलाई हामी धन्यवाद भन्ने हो, अनि एकदमै निलो समुद्र देख्दा परमेश्वरलाई प्रशंसा गर्ने हो। अनि डल्फिन माछालाई हामी देखिबस्छौँ, तर ब्लू वेल देख्न पाएको छैनौँ, खालि डिस्कभरी च्यानलमा मात्रै हो। अनि त्यसको निम्ति पनि परमेश्वरलाई हामी धन्यवाद भनिबस्छौँ। अनि झिँगे माछा त अब सधैँ खानु पाएकै हो, र त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद। हालेलुया। त त्यसो हुँदाखेरि हामीले प्रशंसा गर्नुपर्ने थोकहरू यति विघ्न छ, हाम्रो अगाडि छ, पछाडि छ, वरि छ, वरिपरि छ, चारैतिर। हाम्रो जीवनमा परमेश्वरले नयाँ काम सधैँ अघि मात्रै पनि आराधना गर्नुहुनेले मिठो गीत गाउँदै हुनुहुन्छ, उहाँ रोकिनुहुन्न अरे नि त। उहाँ काम गरेको गरेकै हुन्छ, काम गरेको गरेकै हुनुहुन्छ। तर हाम्रै व्यक्तिगत जीवनलाई बनाउनु लागि, हाम्रो परिवारलाई बनाउनुको लागि, अनि हामी जाने स्थानीय मण्डलीलाई बनाउनुको लागि, अनि एज ए होल विश्वव्यापी ख्रिस्टको देहलाई बनाउनुको लागि परमेश्वरको आत्मा त काम कुरो गरिराख्नु भएको छ। तर कोही कोही बेला हामी आफै चाहिँ अलिकति पर सर्छौँ, अनएभाइलेबल हुन्छौँ। तर परमेश्वरलाई चाहिँ एभाइलेबल व्यक्ति चाहिएको छ। एबल व्यक्ति होइन अरे, एभाइलेबल व्यक्ति अरे। म जतिको पढेको त कोही छैन यो मण्डलीमा भन्दै कोठामा पो बसिरहँदो रहेछ। तिम्रो डिग्रीले के गर्यो? कोठाबाट निस्किँदैनौ तिमी। मैले एकजना निकै पढेको सरलाई सोधेँ, सर तपाईँ त इङ्ल्यान्ड पनि पढेर आउनुभयो, अस्ट्रेलियामा पनि पढेर आउनुभयो, हामीले त नाम मात्रै सुनेको इङ्ल्यान्ड, नाम मात्रै सुनेको अस्ट्रेलिया कहाँ पर्छ पर्छ ग्लोबमा पनि हेर्नु भ्याएको थिइनँ मैले त। अनि र हजुरले चाहिँ एकदमै परमेश्वरको वचन ल्याउनु पर्ने भनेर एक दिन त मैले न्युै खोजेँ सरलाई, भाइ त्यो त मेरो व्यक्तिगतको लागि ल भनेर टारिदियो। व्यक्तिगतको लागि चाहिँ इङ्ल्यान्ड पढ्नु गएको रहेछ, व्यक्तिगतको लागि अस्ट्रेलिया पढ्नु गएको रहेछ। अनि सेमिनारमा बोलाउँदा पनि नबोल्ने। मैले भने सुत ल, अब हामीले किसिमको अध्ययन गर्नु पाएको छैन र पनि बोल्नै पर्छ। तर मूल कुरो चाहिँ एभाइलेबल, परमेश्वरको उपस्थितिले हामी सातपल्ट लोट्यो भने पनि परमेश्वरले हामीलाई उठाउँदै हुनुहुन्छ। सबले हात हल्लाउँदै भन्नुहुन्छ, परमेश्वरले मलाई सातपल्ट लोट्यो भने पनि, सात त भनेको मात्रै हो, 700 पल्ट पनि उठाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि जिन्दगीमा हरेस नखानुहोस्, म त लोटे अब यत्तिकै होला। होइन होइन, हाम्रो परमेश्वरको हात छोटो भएको छैन। उठ्छु भन्नेलाई चाहिँ जुरुक्क उठाएर एकदम हिँड्न लगाउनुहुन्छ, बोल्न लगाउनुहुन्छ, अनि घुँडा टेक्न लाउनुहुन्छ। अनि सबभन्दा मुख्य कुरा चाहिँ घुँडा टेकाइ चाहिँ सबभन्दा सुन्दर कुरा हो। हिँडेर युट्युबमा बोल्नुभन्दा पनि बेसी चाहिँ घुँडा टेकेर सिधै परमेश्वरसँग बात गर्दाखेरि त्यो मान्छे जतिको ताजा अरू कोही पनि हुँदैन। आमेन। अनि हेब्रोन कम्युनिटी, एलबेथेल चर्च युरोपको लागि ताजा मन्ना खाने ग्रुप हो। ताजा ताजा तपाईँले ताजा खाँदै हुनुहुन्छ। अनि कलस्सी 1 अध्यायको 18 पदमा प्रभु येशू ख्रीष्टलाई चाहिँ यो चिउडादेखि माथि भनेको छ, अर्थात् शिर भनेको छ नि त, शिर भनेको छ। अनि यहाँनिर एलीको मन्टो भाँचियो भनेर जब म पढ्नु बित्तिकै मलाई कलस्सी 1:18 पद याद आयो। कलस्सी 1:18 पद याद आयो। अनि त्यो एउटा प्रतीक मात्रै हो, एलीको शिर भाँचिनु चाहिँ एउटा प्रतीक मात्रै हो, एउटा उपमा मात्रै हो, एउटा सिम्बल मात्रै हो। तर यहाँनिर चाहिँ लाउडिसिया मण्डलीको प्रतीक हो यो। टाउको भाँचिनु लाउडिसियाको मण्डलीको प्रतीक हो, अर्थात् त्यहाँ येशूलाई स्थान छैन है, येशूलाई स्थान छैन। अनि डिग्रीलाई स्थान छ तर येशूलाई स्थान छैन, एजुकेसनलाई स्थान छ तर येशूलाई स्थान छैन। यसले गर्दाखेरि यो स्थितिमा परमेश्वरको आत्माले हामीलाई परमेश्वरले भन्नुहुन्छ, तिमीसित ठुलो डिग्री त छैन तर तिमीसित चाहिँ मन्ना चाहिँ छ। हालेलुया। डिग्री सर्टिफिकेटले झ्यामझ्याम हिर्काउनु मिल्दैन, परमेश्वरको वचनले चाहिँ जुरुक जुरुक उठाउनु मिल्छ। यसले गर्दा तपाईँ आउनुहोस्, परमेश्वरको राज्य बढाउनको लागि तपाईँसित जति वचन छ त्यो चाहिँ भट्टाभट भट्टाभट बोल्न थाल्नुहोस्, किनभने परमेश्वरले तपाईँको ओठ सिलाएको छैन। हालेलुया, हालेलुया। म आशा गर्छु हामीले लाउडिसिया स्टाइललाई अस्ति नै फ्याँकिसकेका छौँ। हामी फिलाडेल्फिया स्टाइलमा शिर भएको येशूलाई उचालेर त्यो प्रतीकलाई हामी याद गर्नेछौँ। मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा, म जाने मण्डलीमा अनि मैले स्याहार्दै गरेको मानिसहरूको निम्ति मेरो दर्शन चाहिँ येशू, शिर भएको येशू हो। आमेन। हालेलुया, हालेलुया।
मलाई खुसी लागिरहेछ। आउँदो दिनहरूमा परमेश्वरले हामीलाई त्यो ढङ्गले तयार पार्दै हुनुहुन्छ। ओके, 22 पदमा चाहिँ यसरी लेखेको रहेछ। 22 पदमा चाहिँ यसरी लेखेको छ। ओके, मेरो इजरायलबाट महिमा हरायो, जसलाई चाहिँ 21 पदमा इकाबोध भनेको रहेछ। इकाबोध त इकाबोधको जन्म, जब जब सन्दुक हराउँछ इकाबोधको जन्म हुन्छ। जब जब परमेश्वरको उपस्थिति हुँदैन इकाबोधको जन्म हुन्छ। इकाबोध हिब्रू भाषाको, तर यतानिर हामीले हेर्दै नेपालीमा चाहिँ महिमा, अर्थात् परमेश्वरको महिमा नहुने वातावरण, परमेश्वरको महिमा नहुने क्लब, परमेश्वरको महिमा नहुने सङ्गठन, परमेश्वरको महिमा नहुने ग्रुप, परमेश्वरको महिमा नहुने टिम, परमेश्वरको महिमा नहुने परिवार, परमेश्वरको महिमा नहुने जीवनको स्टाइलहरू, जुन कुराबाट परमेश्वरको महिमा हुँदैन त्यो चाहिँ इकाबोध भयो। अनि प्रभुलाई धन्यवाद होस्, हाम्रो जीवनबाट इकाबोध भएको छैन। परमेश्वरलाई फेरि एकपल्ट जोड्दा ताली बजाएर हामी धन्यवाद। Wow, hallelujah, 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 hallelujah. फेरि एकपल्ट पन्जाबी हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई एउटा डेस्टिनेसन दिनुहुँदैछ। हामी वाल्ला पर्दैनौँ, परमेश्वरमा हामी ढुक्क हुन्छौँ। हामी भित्र अब त्यो अर्थ नअर्थको डर आउँदैन अनि हामी घरिघरि लड्ने स्थितिमा छैनौँ, किन पवित्र आत्मा हामीसितै हुनुहुन्छ। पुरानो नियममा चाहिँ लड्ने चान्सेस थियो, पवित्र आत्मा आउँदै जाँदै गर्नुहुन्थ्यो, तर अहिले चाहिँ पवित्र आत्माले हामीलाई लड्न दिनुहुन्न, हामी भित्रै हुनुहुन्छ। पुरानो नियममा चाहिँ अपन थियो अनि हाम्रो जीवनमा चाहिँ अहिले चाहिँ इन छ। पवित्र आत्मा हामीसितै हुनुहुन्छ। 2000 वर्ष भइसक्यो पवित्र आत्मा हामी मण्डलीसितै हुनुहुन्छ। अनि तपाईँ मण्डलीमा जोडिनु भएको कारणले तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। कति मान्छे म भित्र कतिवटा वरदान छ होला, बाइबलमा 9वटा लेखेको छ, तिमी आफै नघटाउ। कतिवटा छ र कतिवटा छैन किन भनिबस्नु? बाइबलमा सिधै विश्वास गर न। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्मा छुट्याउने वरदान, अन्य भाषाको वरदान, उल्टाको वरदान, अगमवाणीको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदानहरू र आश्चर्य कर्मको वरदान। 9वटा पवित्र आत्माले 3-4वटा छोरीहरू कहाँ आउनुहुन्छ? 9वटा वरदान लिएर आउनुहुन्छ। अनि हामीबाट स्थिति परिस्थितिको आधारमा त्यो काम कुरो गर्नुहुन्छ। चङ्गाई चाहिएको बेलामा चङ्गाई तपाईँबाट चङ्गाई भइहाल्छ। आश्चर्य कर्म गर्नुपर्छ भने आश्चर्य कर्म भइहाल्छ। अनि यत्रो ठुलो ताला यीशुको नाममा खतलक गरेर खोलिँदो रहेछ, त्यो पनि आश्चर्य कर्मै हो। यसले गर्दाखेरि अब त्यति बेला मलाई चाहिएको थियो र खोलियो, अहिले चाहिँ तपाईँलाई चाहिएको छैन। अनि तपाईँले गएर खोल्दाखेरि चाहिँ ढिलो चाहिँ हुन्छ, बरु चाबी लगाउनुहोस्। मेरो त चाबी नै थिएन र पो खोल्यो त। कसैकोले चाहिँ सिद्धान्तै बनाउला, शिष्यले त औँलाले खोल्यो अरे म पनि दिन्छु। औँला दुख्छ, ताला खोलिँदैन। किनभनेदेखि त्यो सिस्टम होइन। विश्वासमा जति बेला आवश्यकता पर्छ नि विश्वास आफै उम्रिन्छ। कलकत्तामा पासपोर्ट बनाउँदै गर्दाखेरि मैले भनेको त्यो मान्छेलाई कि मेरो कुइनाबाट फुत्तै निकालेर यतापट्टि भन्, मैले त भनेको होइन, त्यो त आश्चर्य कर्म हो। मैले त अफिसलाई खालि आत्मामा भएर डाँटेको मात्रै हो। यसो नाउँमा यो दुईटा कुरा सोधिस् भने तैँले खाइस्। किनभने यहाँ हङकङ जाने बेलामा, यहाँ पासपोर्ट नभएको बेलामा, बिजोग भएको बेलामा यो दुईटा कुरा चाहिँ अफसरले सोधिबस्छ फेरि त्यहाँ। त्यही पनि म तिनजनाभन्दा अलिक अगाडिपट्टि छ त्यो मान्छे, तुम्हारे पास ये है भनेर सोधेँ, मैले सुनिबसेँ, अँ त्यो त मेरोमा छैन भने। मलाई सोध्यो भने त बिजोग छ फेरि। अर्को तुम्हारे पास ये भी है, त्यो दुइटै सोध्यो, त्यही चाहिँ छैन फेरि मेरोमा। अनि मैले मनमा भने ठिकै छ, प्रार्थना गर्नु भनेको चाहिँ घुँडै टेक्नु त पर्दैन र म यत्तिकै डाँट्छु यीशु नाउँमा यो दुईटा चाहिँ सोध्लास् भनेर यीशुको रगत दलेर वचन पठाएको थिएँ। अचानक अल्गो न अल्गो मान्छे आएर मलाई मात्रै फेरि 250 जनाको भिडमा मेरै मात्रै कुइना छ र टक्क कुइनामा यसो गर्यो। मैले हेरेँ, अरूलाई त केही पनि गरेन। त्यतिको अर्थ चाहिँ मैले यतापट्टिको अफसरलाई दिनुपर्छ भन्यो। अनि मेरो पालो डकुमेन्ट यसो दिएँ, 3टा हेऱ्यो, मलाई सोध्दै पनि सोधेन, मैले नसोध भनेको थिएँ नि त। त्यो चाहिँ ए रहेछ। अनि बीमा जा भने बीमा त रेटिना चेक गर्यो, त्यो 35 रुपियाँ माग्यो, दिएँ। सीमा जाँदा त ग्रान्टेड पो लेखेको रहेछ त। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद। यसले गर्दाखेरि जहिले पनि परमेश्वरको आत्माले आफ्नो योजना बनाउनु हुँदाखेरि तपाईँले मैले सोचेको भन्दा माथिको काम गर्नुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको अहिले जो जति नमिलेको कागजपत्रहरू छ नि, मान्छेमाथि भरोसा नगर्नुहोस्। यसलाई भन्नु हुँदा त्यसलाई भन्नु पर्यो, यो उकिलले पो अलिक दामी बोल्छ कि के दामी बोल्छ, त्योभन्दा दामी त पवित्र आत्मा बोल्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ स्याठ्ठै बनाउनुहोस्, त्यो समस्याहरू स्याठ्ठै बनाउनुहोस्, परमेश्वरको हातमा दिनुहोस्। अनि त परमेश्वरले तपाईँलाई त्यहाँबाट विश्वासमा अलिकति अर्को कदम, अड्केको अड्केकै त्यो गाडी हो र त्यो हिउँमा, याद गर्नुहोस्, तपाईँको जीवनको गाडी अड्केको छ भने नै पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस्। सिलगढीमा एकजना मेरो भान्जी हुनुहुन्छ, शबनम विष्ट भन्ने, अनि मैले एन्जल्सहरूले कसरी मलाई सहायता गर्छ भनेर एक्सपिरियन्स चाहिँ बताएको थिएँ। त्यो नेपाल टारको मा पनि एन्जल्सलाई नै मैले हराएको थिएँ नि त, हिब्रू 1:14 पदको आधारमा त्यो नेपाल टार सुई यस्तो परेको गाडी चक्का छोड्यो, चक्काले सडक छोड्यो। अनि अचानक मलाई मेरो श्रीमतीको याद आयो होला, आज चाहिँ भेट नहुने रहेछ, चक्काले सडक छोड्यो। अनि मेरो पालो इङ्ग्लिस बाइबल याद आयो, Hebrew chapter 1 verse 4, angels are appointed for those who are saved भनेर याद आयो। इङ्ग्लिस बाइबल बेसी पढ्थेँ मैले त्यति बेला। अनि मैले स्वर्गदूतलाई भने, ए स्वर्गदूत, त्यहाँ अगाडिपट्टि जा र कहीँ कतै के रोक्ने त छ होला नि। स्वर्गदूतले हतारमा सानो खालको उत्तिस भेटाएछ। त्यो गाडी गएर हे हे गरेर अड्कायो है त्यसले। अनि अब ड्राइभर रुनु भएन, म प्रभुको दास रुनु भएन, दिदीबहिनी त रुँदा हुन्छ नि त, रुयो नि त हौ। फ्रन्ट सिटमा गुवा गुवा रुयो, म सेकेन्ड सिटमा छु। अनि अब निस्कौँ भनेको त त्यो ड्राइभरले चारवटा मोटो मोटो डोरीले अड्का, यो पाराले अड्काएको थियो त्यो गाडी, हल्ल्यो कि त गयो तल। अनि त्यसपछि जब म निस्कौँ भनेको त यत्रो मोटो मोटो मान्छेले थिचेको रहेछ नि त मलाई। अनि तिनजना निस्किसकेपछि मात्रै निस्केँ। अनि मैले फेरि प्रार्थना गरेँ, प्रभु मलाई अब हलुका खालको हावा आउने गाडी दिनुहोस् भनेको त माथिबाट ट्र्याक्टर आउँदो रहेछ नि त, गन्डाङ गन्डाङ ट्र्याक्टरमा चढेर गएँ माथि, इलामदेखि माथि पशुपति हुँदै घर पुगेँ। अनि त्यही कुरा चाहिँ मैले हाम्रो भान्जीलाई बताएको थिएँ। उसको घरमा एउटा गाडी छ, अनि त्यो कालिम्पोङको रोडमा पेसोक उकालोमा चाहिँ उसको गाडी ड्राइभरले जति गर्दा उही सुई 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 उही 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 सुई गर्दा गर्दा एक दिन त्यति बेला चाहिँ उसलाई झोँक चलेछ, ए ध्रुव मामाले भनेको स्वर्गदूत, मेरो नाम पनि जोडेछ त्यहाँ, यो गाडी उकालो लैजा भनेछ, उही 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 गएछ। अनि त्यसपछि मलाई कल गरे, मामा तपाईँको स्वर्गदूतले काम गर्यो अरे। अनि के भयो भनेको त गाडी अड्किराखेको थियो, तपाईँको नाम गरेर मैले स्वर्गदूतलाई काम गराएको त माथि फुत्तै निस्क्यो अरे। मैले भने मेरो स्वर्गदूत त मसँगै छ, त्यो त तिम्रै स्वर्गदूतले काम तिम्रै छ। किन प्रत्येक विश्वासीलाई परमेश्वरले दुई दुईजना स्वर्गदूत त दिएकै हुन्छ, दाहिनेतिर देब्रेतिर। यसको त्यो तिम्रो स्वर्गदूतले काम गरेको सधैँ अराउनु ल भनेको छु मैले उनलाई। अनि हेब्रोन कम्युनिटी अनि एलबेथेल हाम्रा विश्वासीहरू तपाईँले याद गर्नु, तपाईँको दाहिने र देब्रेतिर तपाईँको आफ्नै स्वर्गदूत छ। तपाईँ कहीँ कता अप्ठ्यारो पऱ्यो भने मेरो नाम नजोड्नु होला, किनभने तपाईँको स्वर्गदूत पनि त्यत्तिकै सक्रिय छ जतिको सक्रिय मसित छ। हालेलुया। त यसले गर्दा सबैभन्दा मुख्य कुरा चाहिँ स्वर्गदूतले पनि त्यति बेला मात्रै काम गर्छ जति बेला तपाईँसित सन्दुक छ। सन्दुक बेगर चाहिँ स्वर्गदूतले भन्छ जा तिमी, परमेश्वर छैन तिमीलाई बचाएर के गर्नु मैले। यसले गर्दा तपाईँले परमेश्वरको उपस्थितिलाई चाहिँ पहिलो स्थान दिनुभयो भने हरेक स्वर्गदूतले तपाईँको बारेमा काम कुरो गर्नेछ। र यति बेला सायद हामी प्रार्थनामा जाँदाको लागि हामीले अघि एनाउन्स गरे अनुसार।